आमामा भ्यू चाहिँ हेर्नु तल हेर तामाकोसी। आमामा यो त्यो बजार कुन बजार भयो हो यो? यो बजार नाम के हो?
यो त के हो मलाई
यो त हेर्नु त बजार त यस्तो दामी थियो साथी हो। आम्मामा हेर्नु त भ्यू, आहा ल हेर तराई सेम तराई हो साथी हो। माथि गाउँ हेर्नुहोस् ल हेर आम्मामा पुरै ल डाँडा डाँडा चाहिँ पुरै के अरे के भन्छ बादलले ढाकेर बस्छ, हाइट रहेछ साथी हो। गाउँको नाम चाहिँ थाहा भएन के हो, अब थाहा छैन। अब भ्यू चाहिँ खतरा छ साथी हो। आमामा कति खतरा देख्यो। यो चाहिँ पहाडै पहाड छ साथी हो। माथि हेर्नु भ्यू आकाश आम्मामा तल खेत त कति दामी देखायो ल।
ल यो चाहिँ पुरै खेत है साथीहरू।
पुरै साथी है तल चाहिँ
यो चाहिँ श्याम दाईले बनाउनु भएको भिडियो, त्यसमा चाहिँ मैले थोरै जोड्न चाहन्छु साथीहरू। अब यस्तो राम्रो छ कि यो होइन, यसको अब यो हामी बयान गर्न सक्दैनौँ, यति राम्रो छ कि साथीहरू। ल हेर्नु त सर यो पुरै दोलखा है साथीहरू। यस्तो यो चाहिँ पुरै धानै धान फल्छ है साथीहरू यो पाखामा। यो पुरै प्रशस्त पानी छ नि त यो त। यहाँ हेर्नु न खोला नाला यस्तो छ कि यहाँ चाहिँ साथीहरू पुरै यति राम्रो छ।
नेपाली साथीहरू
अब यो तामाकोसी भइहाल्यो, यहाँ देखिन गएको छ। यो हेर्नुहोस् यताबाट नि पानी आएछ। अब यो भनेको दोलखा जाने बाटो, हामी अलिक माथि नै आइसक्यौँ आज। ल हेर्नु होला कस्तो छ, कस्तो लागिरहेछ भिडियो। गाउँ बस्ती त एकदम राम्रो देखिया छ होइन,
ब्युटिफुल छ गाउँ बस्ती त हो।
एकदम सुन्दर शान्त छ है, हेरिराखौँ बसिराखौँ जस्तो छ।
अरू भन्दा नि
तपाईँहरूलाई कस्तो लागिरहेछ है त साथीहरू?
तर यो माथिबाट पाखा पनि दामी हो।
ल यो भन्दै गर्दाखेरि अब दाईको भिडियो चाहिँ एकदम राम्रो बनाउनु भएको छ होइन, कहाँबाट हेर्दै हुन्छ हेरेर साथ दिनु होला भन्न चाहन्छु है त साथीहरू। ल हेलो नमस्ते तपाईँहरू सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई। अनि म चाहिँ दिपेश कार्की, हजुरहरू सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। म चाहिँ आज यो साथीहरू हामी चाहिँ यता देवीटारमा छौँ आज। अब हाम्रो दाइले भ्लग गर्नुहुन्छ, गर्नु है ल बिस्तारै बोल्दै
बोल्दै बोल्दै हिँड्ने। ल ल हामी चाहिँ अब कुन ठाउँ रे यता जाने?
देवीटार हो,
देवीटार जाँदैछौँ है साथीहरू। हामी यहाँ माथि मन्दिर हेरेर चाहिँ हामी आइसक्यो। मन्दिर निकै माथि नै रहेछ हो, 10-15 मिनटको बाटो रहेछ होइन माथि मन्दिरमा।
गरौँ
त्यहाँदेखि सर गइयो हामी
ल साथीहरू देवीटार। अब हामी चाहिँ मालु खोलासम्म पुग्छौँ।
मालु परासम्म पुग्छु, त्यहाँबाट चाहिँ हामी रिटर्न हुन्छ है साथीहरू। हेर्नुहोस् कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। यसो
भ्लग हेर्नु होला है, दिपेश कार्की भ्लग हेर्नु होला।
दिपेश कार्कीको दिपेश कार्की युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। सिरानीमा टक्क सुतेर होइन, बेडमा सुतेर चाहिँ चट्ट लगाएर चाहिँ यसो दिपेश कार्की युट्युब च्यानल खोलेर हेर्नुहोस् होला त। गएछौँ हामी जाँदै चाहिँ हामी देवीटारबाट चाहिँ माथि एउटा बजार छ, बजारसम्म पुगेर चाहिँ हामी फर्किने यात्रा हो हाम्रो।
ल
हामी चाहिँ पानी पर्न जस्तो जस्तो छ, तर आज हल्का सिमसिम पानी त पऱ्यो, तर खासै केही भएको छैन, एकदम ठिक छ पानी। यात्रा चाहिँ एकदम राम्रो भइरहेछ हाम्रो होइन।
साथीहरू हाम्रो यात्रा जारी छ,
हेर्नुहोस् साथी कुन कुन कहाँदेखि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू।
सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आज श्याम दाई र मेरो यात्रा एकदम राम्रो भइरहेको छ साथीहरू। अब हामी जोस
मौसम नि ठिकै छ, यात्रा चाहिँ एकदम ठिकै छ।
हाम्रो यात्रा मन्थलीदेखिको ठ्याक्क यहाँ अब मालु खोलासम्म हुन्छ, अनि त्यसपछि चाहिँ हामी फर्किन्छौँ।
मालु खोलासम्म चाहिँ हाम्रो यात्रा हो है साथीहरू। मन्थलीदेखिको मालु यात्रा छ हाम्रो चाहिँ यात्रा हुँदैछ साथी हो।
एकदम राम्रो छ साथीहरू।
ठिक छ। यसो दिपेश कार्की युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, सेयर लाइक कमेन्ट गर्नु होला है साथी हो। आजै आउँछ त यो, आउँछ कि भोलि?
भोलि आउँछ,
भोलि आउँछ होइन, भोलि चाहिँ टक्क लगाएर हेर्नु होला।
भोलि आउँछ, टक्क लाएर हेर्नु होला
आज चाहिँ हामी चाहिँ निस्किँदै हिँड्दैछ, हामी स्कुटीमा सर घुम्दैछ हेर्नुहोस्।
साथीहरू। आज दाईलाई चाहिँ मैले एकदम के अरे ऊ बनाइदिएको, दाई आज मेन मान्छे। अब उहाँले चाहिँ च्याक्क भिडियो बनाउँदै हुनुहुन्छ आफैले बोलेर होइन, यसो प्र्याक्टिस गर्दै हुनुहुन्छ। भोलिपर्सि अब जागिर छोडेपछि के काम गर्ने त, यसो यो पनि सिक्नु पऱ्यो भनेर साथीहरू।
त्यही त जाइसकेपछि मोबाइलबाट जस्तो बस्नु पऱ्यो होइन, त्यही भएर चाहिँ म सिक्दैछु सर लगाएर हेर्नु।
अनि त्यो भएर गर्नै पऱ्यो। यो दाईलाई पनि यसो सिकेर हुन्छ भएर अब कसरी बोल्ने, अब यो बोल्ने बानी पनि विकास हुन्छ क्या साथीहरू। बोल्दै गएर जति धेरै बोल्दै गएर, पहिला पहिला त क्यामेरा फेस गर्न नि गाह्रो हुन्थ्यो होइन, अब अहिले त हाम्रो दाइले पनि खत्रै हानिदिनुहुन्छ है।
त्यही त यसो सिक्दैछु।
ओ हाम्रो एकदम
ओ युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है दिपेश कार्की युट्युब च्यानलमा।
अब अगाडि देखाउँदै गर्नु।
अगाडि देखाउनु
हामी चाहिँ अब अगाडि जाँदैछौँ साथीहरू।
अगाडि बढ्दैछु।
अब लगभग हामी यहाँ आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। अब यहाँभन्दा अगाडि गयो भने चाहिँ ठ्याक्कै उता पुगिन्छ, चरीकोट, दोलखा, जिरीतिर पुगिन्छ।
हामी चाहिँ रामेछापै छौँ भन्नु अहिले होइन।
अब यो हामी दोलखा देश लागिसक्यौँ। अब यो मिल्तीबाट चाहिँ माथि दोलखा हुन्छ। अब अलिकति यो क्रस अब रामेछाप चाहिँ हलो आकारको जिल्ला भएको भएर अलिकति आधी पार्ट चाहिँ यतापट्टि पर्छ, पुरा उता त दोलखा नै हो साथीहरू होइन। दोलखा जिल्ला। अब
साथीहरू यता खेत चाहिँ दह्रो हुने रहेछ हो साथी, यतातिर त
यतातिर चाहिँ प्रशस्त मात्रामा धान फल्छ साथीहरू, तराईको जस्तो।
तराई जस्तै हुँदो रहेछ।
मकै धान दुई बाली चाहिँ प्रशस्तै हुन्छ। अब कोहीले तिन बाली पनि लगाउँछन्, दुई बाली चाहिँ राम्रै फल्छ।
दुई बाली चाहिँ राम्रै फल्दो रहेछ।
है त साथीहरू। यहाँको अब यही हो गाउँ बस्तीहरू पनि भिलेज नै हो। त्यो पछि अब सडक सञ्जाल जोडिएपछि चाहिँ एकदम राम्रो भएको हो यो साथीहरू। घरहरू पनि पुरै आधुनिक टाइपको छन् होइन,
टाइपको हेर्नुहोस् साथीहरू, घरहरू राम्रो पुरा रङ्गी बिरुङ्गी टाइपको यहाँ।
यस्तो छन्। अब यो चाहिँ हामी ठ्याक्कै मिल्ती, यो चाहिँ मिल्ती बजारै हो यो साथीहरू होइन।
सानो सानो बजारहरू ठिकै रहेछ यतातिर। मिल्ती खोला बजार आइपुग्यो साथीहरू। ए बजार टन्नै रहेछ साथी, हेर्नुहोस् मिल्ती खोलाको बजार हो साथी।
यो पनि ठुलो खोला हुन्छ सानो।
खोला ठुलो रहेछ, पानी तर्नु पर्छ यहाँ पनि, पानीबाट जाने रहेछ। मिल्ती खोला पुल,
अब हामी मिल्ती चाहिँ तर्दैछौँ है साथीहरू।
मिल्ती खोला पुल तर्दैछ है साथी हामी।
ल यस्तो छ यो मिल्ती खोला।
मिल्ती खोला गाडी गाडी आएर साथी हेर्नुहोस् त, मिल्ती खोला चाहिँ बढेर चाहिँ पुरा रातो हुँदैछ साथीहरू।
यो पनि ल यो चाहिँ दोलखा हो, यो चाहिँ दोलखा नै हो।
मिल्ती खोलाको पुल तरेर हामी चाहिँ आज तरेर अगाडि बढ्दैछ हामी होइन साथी।
हामी अगाडि बढ्दैछौँ, तपाईँहरूलाई हामी देखाउँदैछौँ ठाउँहरू, सर हेर्नुहोला।
आज यो
यी हाम्रा ठाउँहरू पनि अवलोकन गर्नुहोला कस्तो छन् है साथीहरू।
हेर्नुहोस्, आँखादेखि हेर्दै हुनुहुन्छ यसो। खोला कटेर चाहिँ हामी चाहिँ हिँड्दैछु।
पुरै यो चाहिँ यतातिर पुरै धान खेती, मकै सकिएर मकै खन्च्याएर चाहिँ पुरै धान।
धान खेती हेर्नुहोस् त, आम्मामा कति राम्रो खेती हुँदो रहेछ।
ल हामी आज अलिकति अगाडिसम्म पुग्छौँ साथीहरू। अब यता आएको बेलामा दाइ पनि फर्स्ट टाइम आउनु भएको, अब यस्तो घुम्न पाउनु त दाइलाई पनि एकदम खुसी हुनुहुन्छ दाइ पनि।
एकदम खुसी छु।
अब तनहुँ जिल्लाको मान्छे रामेछापमा आएर दोलखातिर पनि घुम्न पाउँ।
सातवटा नौवटा जिल्ला कटेर आउँदैछु म, नौवटा जिल्ला।
नौवटा जिल्ला हो साथीहरू, कति भाग्दैन यस्तो राम्रो छ,
नौवटा जिल्ला कटेर बल्ल रामेछाप आइपुगेको छु।
हरियाली छ, एकदम राम्रो छ, सुन्दर शान्त विशाल।
तनहुँ, तनहुँ, धादिङ, तनहुँ, चितवन, धादिङ, त्यहाँबाट आएर काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, त्यहाँबाट आएर सिन्धुली, लास्टमा आएर रामेछाप।
यो त आफ्नो सपोर्ट पनि हो।
ल हेर्नु साथी, बिजनेस यसो राम्रो धाने खेती हेर्नु त आम्मामा, यो त पुरै धान छ साथी, बिजनेस चाहिँ दामी हुन्छ हो।
यस्तो छ साथीहरू है। यहाँ चाहिँ अब किन्नु पर्दैन है साथीहरू चामलहरू त यहाँका जनताहरूलाई चाहिँ पुरै आफ्नै उत्पादनले पुग्छ जस्तो लाग्छ हामीलाई चाहिँ, हाम्रो विचारमा चाहिँ।
किन्नै नपर्ने सबै यतैबाट गाउँमै बनाउँदो रहेछ हो चामलहरू टक्क लगाएर, किन्नै नपर्ने रहेछ।
फेरि हामीलाई पनि के ठ्याक्कै त थाहा छैन। यस अब धान मकै फलेपछि त अब त्यही हो, खासै किन्नु पर्ला जस्तो लाग्दैन यहाँका मान्छेलाई। अब खेती किसानी हो सबै साथीहरू, पाहाडमा अब त्यही हो। यो भेगमा चाहिँ धान प्रशस्त फल्छ। अब फेरि माथि माथि चाहिँ फल्दैन है साथीहरू, फेरि पानी नहुने ठाउँमा त फल्दैन। फेरि त्यही मकै फल्ने हो अनि गेडागुडी फल्छन्। अब गेडागुडीमा पनि गट मस्याङ सिमी बोडी यस्तै दाल
मलमा घुम्दैछु साथीहरू, त्यसले सबै चाहिँ कति राम्रो हरियाली ठाउँ चाहिँ साथी हेर्नुहोस् त, सब धान सान सब यतातिर त हुँदो रहेछ।
यस्तो यस्तो चिज चाहिँ फल्छ।
यतातिर अगाडि हेर्नु चारजना साथीहरू रोडै रिजर्भ गरेर हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् धान, धान धान हेर्नु, धान धान सब धान खेती हो साथीहरू।
धान साथीहरू
सबै मान्छेहरूले सब धान खेती र साथीहरूले धान हेर्नु सबै नयाँ नयाँ तयार छ एकदम राम्रो।
काम गरेर अब हाम्रो देश चाहिँ कृषि प्रधान देश हो नि त, त्यो भएको भएर अब सबैजना कृषिमा
सबै धान खेती र यतातिर
साथीहरू सबै अब पुरानो प्रविधिको खेतीपाती मात्र गरेर होइन, आधुनिकतिर पनि लम्किनु पऱ्यो नि त। आधुनिकतालाई पनि यसो होइन
धान हेर्नु धान
साथीहरू। ल हामी आज यता जाँदैछौँ, हामी मिल्ती कटेर पनि यता अगाडि बढिरहेका छौँ। अब अलिकति माथिसम्म जान्छौँ, त्यसपछि चाहिँ हामी अब रिटर्न ब्याक हुन्छौँ होला।
त्यहाँबाट रिटर्न हुन्छ।
रिटर्न ब्याक हुन्छौँ कि अलिकति माथिसम्म जान्छौँ, अब कस्तो माहौल हुन्छ हेरौँ, हामी माहौल हेर्दै जान्छौँ।
माहौल हेर्दै जाऊँ, पानी सानी पर्नु लाग्यो भने चाहिँ यसो रिटर्न हुन्छ होला, नत्र अलि माथि पुगेर फर्किन्छ होला।
अब तपाईँहरूलाई यो डाँडा काँडा झरना खोला नाला देखाउनु पर्यो नि त साथीहरू।
डाँडा काँडाहरू हेर्नुहोस्, हरियाली छ,
तपाईँहरू पनि हेरेर साथ दिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि छोड्नु होला। यो चाहिँ दाईको एउटा छुट्टै भ्लग हालिदिन्छु म, ट्याक्क श्याम दाईले बनाउनु भएको भ्लग चट्ट लाएर हेर्नु होला।
हेर्नु होला।
चट्ट अब जे जस्तो भए पनि दाईको फर्स्ट ताल ट्राई हो भनेर चट्ट हेर्नु होला भन्न चाहन्छु है त साथीहरू। यस्तो छ बाटो त एकदम राम्रो छ साथीहरू होइन, पुरै पिचै पिच छ,
बाटो त पिचै पिच रहेछ बाटो त होइन, बाटो चाहिँ त सब पिचै रहेछ।
सब पिचै पिच छ, एकदम राम्रो छ। यो त डबल पिच भइसक्यो साथीहरू,
बिचमा चाहिँ खोलाले गर्दाखेरि चाहिँ अलिक कता रहेछ।
अलिकति छ।
हेर्नु साथीहरू, घर हेर्नुहोस् ल्याएर होटेल रहेछ, भिआइपी होटेल रहेछ। ल साथीहरूलाई सबै साथी माथि पहाड हेर्नु, माथि जङ्गलहरू पुरै सालको जङ्गलहरू छ साथी हो। हेर्नुहोस् माथितिर ल्याएर पुरै कति राम्रो हरियाली र सबै खेती खेती लगाएर खेतै खेत हुँदो रहेछ साथीहरू। हेर्नुहोस्,
तराई जस्तै प्रशस्त धान फल्छ।
सेम तराई जस्तै रहेछ यतातिर हेर्नु।
किन अब सुनकोशी नदी सर्र बगेको
तामाकोसी अब आउँछ साथीहरू, साथीहरूलाई हेर्नुहोस्।
छ,
साथीहरूसँग अगाडि बढ्दैछु। तामाकोसी भइहाल्यो साथी, तामाकोसी पनि बढेर आएको थियो लास्टै लास्टै साथी हो। तामाकोसी लगाएर ठुलो बढेर
बर्खाको टाइम भएर चाहिँ एकदम प्रशस्तै पानी परेको छ साथीहरू।
अगाडि बढ्दैछु साथीहरू। पहाड तामाकोसी हेर्नुहोस्, पहाड हेर्नुहोस्, पहाड
हाम्रो पहाड पनि घुम्नु होला तपाईँहरू,
म त पहाड पनि हेर्नु होला साथी।
हामी सँगसँगै
हेर्नुहोस् अगाडि
यात्रा जारी छ।
हेर्नु साथी, कति राम्रो सेम तराई जस्तै छ है साथीहरू। हेर्नुहोस्
यो भाग चाहिँ यो तलको भाग चाहिँ पुरै सम्म छ, समतल छ, त्यही भएर प्रशस्त मात्रामा धान मकै गहुँ पनि फल्छ, यो सबै फल्छ, यतातिर रोपी फल्छ। साथीहरू
हेर्नु साथी, हेर्नु पाहाड पानी छ, हेर्नु साथी, तामाकोसी पहाड हेर्नु साथी, माथि कति हरियाली छ साथीहरू, पुरै साल सल्लै सल्लाह साथी। तामाकोसी हेर्नु, तामाकोसी।
साह्रै साथी पुरै सालै सालै
ल साथी, हामी उकालो चढ्दैछौँ साथी होइन। त्यो चाहिँ हल्का चाहिँ यतातिर चाहिँ अलि बाटो चाहिँ बिचबिचमा चाहिँ अलि बिग्रिएको रहेछ, अरू खासै केही छैन। यहाँ चाहिँ हल्का बिग्रिएर चाहिँ पानी बढेर हो के हो, हामी अलिक कता भित्र साथी हो। माथि हेर्नु साथी, हरियाली। साथी पट्टि चल है साथी, हरियाली चाहिँ माथिको त ओ माथि पहाड हेर्नु साथी, पहाड बाबा के दामी दामी पहाड छ हौ साथी। उतातिर हेर्नु त, बाख्रा माथिको भिर हेर्नुहोस्, बाख्राहरू सुतिरहेको छ अगाडि, गाई गोरुहरू रोडेर पट्टि सेलाइमा टक्क लगाएर यहाँ पूजा बनाएर त्यो हेर्नुहोस्, खेती छ। गाई हेर्नुहोस्, गाई मजाले चरिरहनु भएको छ है रोडतिर। पारीको भ्यू चाहिँ हेर्नुहोस्, कति हरियाली छ साथी, हेर्नुहोस् त पारी। अब है यहाँबाट त माथि हेऱ्यो कुहिरो, आम्मामा कति हाइट रहेछ साथी पहाड।
त्यो
हेर्नु त कति रमाइलो ठाउँ, बस्तीहरू,
गाउँ बस्तीहरू हेर्नुहोस् है साथीहरू,
गाउँ बस्तीहरू हेर्नु त गाई छु माथिको भ्यू हेर्नु, भ्यू कति राम्रो छ।
यो चाहिँ पुरै दोलखा जिल्ला हो साथीहरू। हामी रामेछाप कटेर पनि दोलखा आइसक्यौँ। र दोलखा पनि यस्तो राम्रो छ।
पुलै रहेछ त्यहाँ।
त्यहाँ पनि
पारि तर दोलखा जाने त्यो माथि पाखा बाटो बिग्रेर
बाटो बिग्रेर है।
हो साथी, यहाँ चाहिँ बाटो बिग्रिएर चाहिँ यहाँ बाटो बनाउनु छैन, सल्लाहको रुखहरू यहाँको साथीहरूले काट्दैछन्।
पुरै पहिरो झरेर
अब यहाँ चाहिँ अब बाटो बिग्रिएर चाहिँ तपाईँहरूले तामाकोसीको चाहिँ हेर्नु साथीलाई ढुङ्गा तामाकोसी
बनाइसक्नु भएको पुरै। यहाँ चाहिँ पहिरोले चाहिँ अलिकति बाटो अपुरो भएर रहेछ, अब बनाइसक्नु भयो साथीहरू।
पहिरोले चाहिँ बाटो अपुरो बनाएर छ। अब एउटा पुल पार गर्नु पर्ने छ हामी दोलखाको पुल गएको थियो। अहिलेको सिन हेर्नुहोस्, जेसिबी लिपेर बसेको बसेको रहेछ।
बोल्नु बोल्दै
ल अब हामी अब पुल पार गर्दैछ गएको पुली। हेर्नुहोस् दोलखा पुल,
अब दोलखा
दोलखा पुल तर्दैछ हामी। हेर्नुहोस् कोसी तर्दैछौँ, तामाकोसी पुल पार गर्दैछौँ साथी हामी। हेर्नुहोस् कोसी भइहाल्यो, दोलखा पुल पार गऱ्यो साथी हामी होइन। पारेर यता सानो भट्टी रहेछ, भट्टीहरू चाहिँ खोला पुतरी भट्टी सट्टीहरू रहेछ।
यो पनि बजार हो।
यतातिर माछा नि हेर्नु त, माछा पुरै झुन्डाइराखेको रहेछ त्यहाँ। अलि सारी यहाँ ठुलो बजार रहेछ, यहाँ हल्का फुल्का बजार रहेछ हेर्नुहोस्। अब यो माथि माथि पाखा पाखा चाहिँ के अरे दोलखा जाने बाटो पुरा भिर भिरबाट रहेछ गाएको हेर्नुहोस्। अब हामी उकालो लाग्दैछु, चढ्दैछु उकालोमा हेर्नुहोस् गाई चाहिँ यो चाहिँ माथि सबै माथि पुरै। अहिले त अब गाउँ छोडिसकेको साथी, अब त उकालोमा लाग्दैछ। अब हेर्नुहोस् गाई चाहिँ पुरा पाहाड पाहाड हेर्नुहोस्, आम्मामा खतरा छ है साथी भ्यू चाहिँ हेर्नुहोस्। यसो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथी हो। हेर्नुहोस् यता तराई जस्तो
कहाँदेखि हेर्दै हुन्छ
पुरा तराई सेम तराई नै रहेछ। आम्मामा यहाँ मान्छेले त तराईबाट त ल्याउनै पर्दैन हो, धान त सबै यहीँ नै उब्जिने रहेछ।
हो,
र साथी हो हेर्नुहोस् पारी हेर्नुहोस्, कुन गाउँ हो दोलखा कुन पनि है, गाउँको नाम त थाहा भएन साथी हो।
दोलखा हो। गाउँ त थाहा भएन, दोलखा हो भनेर दोलखा जिल्ला।
दोलखै हो त्यो होइन। पुरै मस्त छ यहाँ पाहाडहरू टट्ट लगाएर त्यो भ्यू हेर्नु साथी हो, छैन साथीहरू सब पुरा हेर्नुहोस्। लगाएर यो उकालोमा जाँदैछ अब खोलाको गोरुहरू छ नि सब आम्मामा यस्तो राम्रो छ साथी हो। यो चाहिँ राम्रो छ, जेसुकै भए पनि भिडियो जस्तो भए पनि भ्यू चाहिँ खतरा छ साथीहरूलाई। रोडमा पानी आउँदैछ लगाएर यहाँ मुल फुलेर साथी हो।
दोलाइदियो जस्तो भयो।
आम्मामा ल भ्यू चाहिँ सब खतरा हुँदैछ साथी।
भ्युज चाहिँ खतरा छ है साथी।
यसो सब यतातिर हेर्नु सब पाहाडै जस्तो साथीहरूलाई हेर्नु, पुरा पाहाड पाहाड हामी जाँदैछ साथी होइन। अब उकालो चढ्दैछु दोलखा, यो कहाँ जाने हो दोलखा?
दोलखा यही बाटो हो।
माथि भ्यू हेर्नु साथी, आम्मामा आधी बाटो त हामी त दोलखा आइसक्यो त हो, रामछापबाट आम्मामा।
हामी आधी बाटो जति आइपुगिसक्यौँ।
हेर्नु साथी कति दोलखा जाने बाटो कस्तो रहेछ साथी, त्यो भिड भिड आम्मामा मान्छे कस्तो खनेर चाहिँ यस्तो मान्छे यस्तो हिँड्दो रहेछ साथी होइन। अब पुरै पाहाडबाट हामी हिँड्दैछौँ साथी होइन। हेर्नुहोस् दोलखा रामेछापबाट दोलखा चाहिँ हामी माथि पार गरिसकेको छु। यहाँसम्म पुग्ने काका आलिँदो अलिक गाउँ त आउँदैन नि, ए भिरै भिर हालिँदैन।
अहिले अगाडिसम्म छ, अहिले त आउन।
यस्तो राम्रो देश है साथी, हेर्नु त आम्मामा भ्यू चाहिँ हेर्नु तल हेर्नु तामाकोसी आम्मामा। यो त्यो बजार कुन बजार भयो हो यो? यो बजार नाम के हो?
यो त के हो मलाई
यो त हेर्नु त बजार त यस्तो दामी थियो साथी आम्मामा। हेर्नु त भ्यू आहा ल हेर तराई सेम तराई हो साथी हो। माथि गाउँ हेर्नुहोस् ल हेर आम्मामा पुरै ल डाँडा डाँडा चाहिँ पुरै के अरे के भन्छ बादलले ढाकेर बस्छ, हाइट रहेछ साथी हो। गाउँको नाम चाहिँ थाहा भएन के हो, अब थाहा छैन। अब भ्यू चाहिँ खतरा छ साथी हो, कति खतरा देख्यो। यो चाहिँ पहाडै पहाड छ साथी हो। माथि हेर्नु भ्यू पाखा सबै आम्मामा तल खेत खेत त कति दामी देखिरहेको।
ल, यो चाहिँ पुरै खेत है साथीहरू।
साथी है।
यो चाहिँ श्याम दाईले बनाउनु भएको भिडियो, त्यसमा चाहिँ मैले थोरै जोड्न चाहन्छु साथीहरू। अब यस्तो राम्रो छ कि यो होइन, यसको अब यो हामी बयान गर्न सक्दैनौँ, यति राम्रो छ कि साथीहरू। ल हेर्नु त, सर यो पुरै दोलखा है साथीहरू। यस्तो यो चाहिँ पुरै धानै धान फल्छ है साथीहरू। यो पाखोमा यो पुरै प्रशस्त पानी छ नि त यो त। यहाँ हेर्नु न, खोला नाला यस्तो छ कि यहाँ चाहिँ साथीहरू, पुरै यति राम्रो छ। अब यो तामाकोसी भइहाल्यो, यहाँ देखिन गएको छ। यो हेर्नुहोस्, यताबाट पनि पानी आएछ। अब यो भनेको दोलखा जाने बाटो, हामी अलिक माथि नै आइसक्यौँ आज। ल हेर्नु होला कस्तो छ, कस्तो लागिरहेछ भिडियो। गाउँ बस्ती त एकदम राम्रो देखिया छ होइन?
ब्युटिफुल छ गाउँ बस्ती त।
एकदम सुन्दर शान्त छ है, हेरिराखौँ बसिराखौँ जस्तो छ। तपाईँहरूलाई कस्तो लागिरहेछ है त साथीहरू? ल, यो भन्दै गर्दाखेरि अब दाईको भिडियो चाहिँ एकदम राम्रो बनाउनु भएको छ होइन। कहाँबाट हेर्दै हुन्छ हेरेर साथ दिनु होला भन्न चाहन्छु है त साथीहरू। ल।
त्यति छ।